आज मैले 17 पुराणको रचना गरेँ, वेद उपनिषद धेरैको रचना गरेँ, तर किन आज मेरो मनमा शान्ति भइरहेको छैन? कता कता के नपुगेको जस्तो, केही हराइरहेको जस्तो, केही खोजिरहेको जस्तो अनुभव। यो के भनेको? कसलाई सोधौँ? केही कुराको कमी भएर एउटा दुधे बालकले आफ्नो आमालाई खोजिरहेको जस्तो भौतारिरहन मन लाग्छ। मनमा अनेक किसिमका तर्क वितर्कहरू सिर्जना भइरहन्छ, तर सोधौँ भने पनि कसलाई सोधौँ? देवऋषि नारद त कहिलेकाहीँ आइरहनुहुन्थ्यो, हिजो आज खै नारद ऋषि पनि आउनु भएको छैन।
नारायण नारायण।
देवऋषि नारदको आवाज सुन्दैछु म।
नारायण प्रभु नारायण। वेदव्यासजी प्रणाम प्रभु।
प्रणाम देवऋषि नारद।
आज वेदव्यासजी हजुर चिन्तितमा हुनुहुन्छ, किन्तु केही विलम्ब भयो प्रभु।
देवऋषि नारद, म हजुरलाई कसरी भनौँ? हेर्नुहोस् न, मैले 17 पुराणको रचना गरेँ, वेद उपनिषद महाभारत अनेक शास्त्रहरूको रचना गरेँ, तर पनि मेरो मनमा शान्ति हुन सकेन। देवऋषि नारद, यो के भइरहेको छ मलाई?
वेदव्यासजी, किन्तु हजुरले 17 पुराण रचना गर्नुभयो, परन्तु रामायण पनि रचना गर्नुभयो, किन्तु हजुरको मनमा चिन्ता बढ्दैछ, चिन्ता दूर भएको छैन। के कारणले होला किन्तु हजुरलाई थाहा छ?
अरे यही कुराको ज्ञान नभएर आज म केही हराइरहेको जस्तो, केही खोजिरहेको जस्तो भएको छु। ल न प्रभु, कृपा गरेर मलाई बताइबक्सोस्।
17 पुराण रचना गर्ने क्रममा पनि किन्तु हजुरले गणेश भगवानलाई पनि गणेशजीलाई लेख्न लगाउनु भएको थियो। रामायण कथा रचना गर्दा पनि गणेश भगवानलाई लेख्न लगाउनु भएको थियो, किन्तु हजुरको मनमा शान्ति रहेन, चिन्ता मात्र बढ्दै गयो। त्यो हो हजुरले भागवतको रचना गर्नुभएको छैन, भागवतमय सिर्जना गर्नुभएको छैन वेदव्यासजी। त्यसैले हजुरले जसले मनको चिन्ता दूर गर्छ, जसले 21 कुल उद्धार गर्छ, जसले प्रेत आत्मालाई उद्धार गर्छ, त्यो नै भागवत हो। त्यसैले हजुरले यस भागवतको महिमा रचना गर्नुभएको छैन वेदव्यासजी।
देवऋषि नारद, मलाई कृपा गरेर एउटा कुरा बताउनुहोस्। मैले भागवतको रचना गरेपछि त्यसमा कुन तत्त्व छ जसले यो आत्मालाई शान्ति प्राप्त हुन्छ?
जसमा किन्तु वेदव्यासजी यस्तो महिमा छ कि भागवतमा जसले भागवतमय रसवन श्रवण गर्छ भनेका छन् नि उसको 21 कुल उद्धार हुनेछ। जसले प्रेत आत्मालाई उद्धार गर्नेछ र मनमा भएका चिन्ता दूरलाई सदा सदालाई हटाउनेछन्। जसले श्रीकृष्ण भगवानका जुन बाँसुरीको धुन सुनेर श्रीहरि नारायणका जुन वाणीलाई जसले श्रवण गर्नेछन्, जसले महिमा बुझ्नेछन्, तब नि मनका चिन्ता दूर हुनेछ वेदव्यासजी।
देवऋषि नारद, आज हजुरको यो उपदेशले म धन्य भएको छु। अब म यो 17वटै पुराणको सार संक्षेप ल्याएर श्रीमद् भागवतको रचना गर्छु।
अवश्य वेदव्यासजी, नारायण नारायण।
देवऋषि नारद, जसमा उनै पूर्ण ब्रह्म परमात्मा भगवान श्रीकृष्णको पनि चर्चा परिचर्चा हुनेछ।
अवश्य जसले हजुरले 17 पुराण रचना गर्न गणेशजीको वन्दना गर्नुभएको थियो, आज भागवत महिमा पनि लेख्नको लागि गणेशजीकै वन्दना गर्नु, स्तुति गर्नुहोस्।
अवश्य देवर्षि नारद, अब म उनी पार्वती नन्दन गणेशलाई ध्यान गर्छु।
अवश्य। नारायण नारायण।
ओम श्री गणेशाय नमः। ओम श्री गणेशाय नमः।
अरे आज मर्तलोकमा भक्तले मेरो कठोर तपस्या गरिरहेका छन्। अवश्य मैले गएर दर्शन दिनुपर्छ। वृद्धि सिद्धि लपसिरो भई मर्तलोकमा गएर भक्तलाई दर्शन दिएर आउनेछु।
नमः।
आहा, कति सुन्दर छ मर्तलोक,
श्री गणेशाय
कति आनन्द आउँछ मर्तलोकमा आएर पाइला टेक्दा मात्रै पनि। आहा, मेरा भक्तहरू कति भाग्यमानी,
नमः।
कति कठोर तपस्या, मेरो मन्त्र महामन्त्रले जप गरिरहेको छ।
ओम श्री गणेशाय नमः।
ब्रह्मपुरबाट वेदव्यासजीको कठोर तपस्या। आहा, वेदव्यासजी,
अरे
हजुरको अगाडि मेरो आगमन भइसकेको छ।
प्रणाम प्रभु।
अवश्य आशीर्वाद छ।
नारायण नारायण प्रभु प्रणाम
देवर्षि नारदजी, हजुरलाई पनि मेरो आशीर्वाद छ।
प्रणाम।
हे विघ्नहर्ता, हे पार्वती नन्दन, आज मैले हजुरको ध्यान गरेर हजुरलाई यो मर्त्यलोकमा बोलाएँ। फेरि पनि हजुरलाई म प्रेम प्रणाम गर्न चाहन्छु प्रभु।
वेदव्यासजी, सदैव मेरो आशीर्वाद छ। हुन त आशीर्वाद मैले लिनुपर्ने हो, मेरो तपस्या गर्नुभयो, तर म खुसी छु। अब मैले के सेवा गरौँ वेदव्यासजी?
प्रभु, मलाई हजुरले धेरै सहयोग गर्नुभएको छ। जब मैले पुराणहरूको कल्पना गरेँ, पुराणहरूको रचना गरेँ, हजुरले आएर मलाई सहयोग गर्नुभयो लेख्नको लागि। आज फेरि म देवऋषि नारदको उपदेशले अर्को एउटा महापुराणको रचना गर्दैछु। त्यो हो श्रीमद् भागवत महापुराण। यसको लागि पनि हजुरले मलाई सहयोग गर्नु पर्यो प्रभु।
वेदव्यासजी, आज मलाई शङ्का त लागेको थियो, महात्मा देवर्षि नारद मुनिको पनि हजुरको आश्रममा आगमन। फेरि हजुरले मलाई सम्झिनु भएपछि मलाई लाग्छ मैले धेरै मुख चलाउनुभन्दा पनि हातै चलाउनु पर्छ जस्तो सोचेको थिएँ, तर म भाग्यमानी छु, मेरो हातले फेरि पनि ती मन्त्रहरूलाई कापीमा कोर्न पाउने अहो सौभाग्य प्राप्त गरेको छु। अवश्यमेव वेदव्यासजी, हजुरको आज्ञाअनुसार हजुरको शब्दलाई मैले लेखेर सहयोग गर्नेछु।
हुन्छ प्रभु, हजुरको यति कृपा भएपछि म धन्य भएको छु प्रभु। देवऋषि नारद,
नारायण प्रभु।
आज हजुरको आज्ञाले मैले अर्को एउटा पुराणको रचना गर्ने निर्णय गरेँ प्रभु।
अवश्य अवश्य हजुरको मनमा भएका जुन चिन्ता भाव आज अवश्य पनि उद्धार हुनेछ। जुन भागवत कथाका महिमाले, भागवतका रचनाले, जुन श्रीकृष्ण भगवानका बाँसुरीका धुनले आज हजुरको मनमा भएको चिन्तालाई दूर गर्नेछ। नारायण नारायण।
अवश्य देवऋषि नारद, अब म पार्वती नन्दन जो विघ्नहर्ता गणेश भगवानलाई आफ्नो आश्रममा लिएर गएर त्यहीँ बसेर भागवतको कल्पना गर्नेछु, रचना गर्नेछु।
वेदव्यासजी, आज देवर्षि नारद मुनिको साथ हामी तिनैजनाको एकै ठाउँमा जम्का भेट भएको छ।
ओहो प्रभु,
नारायण प्रभु।
त्यसमा पनि श्रीमद् भागवत महापुराणको रचना नारद मुनिको कृपाले हजुरले श्लोक रचना मैले लेखिदिन्छु, सेवा गर्न पाउने म अति भाग्यमानी छु। यही खुसियालीमा आज देवर्षि नारद मुनिको मुखारविन्दबाट नारायण हरिनाम सङ्कीर्तनमा एकचोटि आनन्द लिने कि सत्सङ्गको।
अवश्य प्रभु, अवश्य।
नारायण नारायण गणपति भगवान प्रभु अवश्य पनि, अवश्य पनि।
नारायण नारायण नारायण
नारायण नारायण नारायण नारायण नारायण
नारायण नारायण नारायण नारायण नारायण धन्य अर्थ गरे भगवान, आउनुहोस् अब मेरो आश्रममा जाउँ।
नारायण